फाइनल्ली रोपी पनि सक्यो है, मैजारो भयो दिदीहरूको यो। के परेको नि एउटा एउटा पानी परेपछि ठुलै पर्नु। छिटो छिटो रोप है, म यहाँ डाँडामा बसेर हेर्छु। राम्रो रोप्यो भने चाहिँ झापाबाट ल्याएको एक एक ग्लास कोक मोरङमा दिम्ला। फाइनल्ली साथीहरू, डामेको यहाँ पोर्क पनि आइसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले धेरै बेर पर्ख्यौँ। म चाहिँ फेरि अब लुगाहरू जोगाउन सक्दिनँ साथीहरू, एकछिनमा भूत भइराखेको हुन्छु। सो चाहिँ यस्तो खालको चाहिँ लाइक, भ्युज, कमेन्टहरू आउँदैन, त्यही भएर मलाई चाहिँ अलिक कस्तो लाग्छ। त्यो पनि अब बानी भइसकेको छ नि त। आजको सिकार एकदम मिठो हुन्छ।
सक्सेस।
दबाई पनि हुन्छ है।
हजुर।
हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। म चाहिँ साथीहरू आज यहाँनिर रतुवाको पुलमा आएको छु अनि यहीँबाट भिडियो स्टार्ट गर्दैछु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। पछाडि कस्तो राम्रो ब्याकग्राउन्ड आइरहेछ हरि है, कासै कास। अहिले चाहिँ कास फुल्ने बेला भएको छैन नि त, त्यही भएर हरियाली मात्रै छ। म चाहिँ जेठी दिदी टिका दिदीहरूकोमा धान रोप्नको लागि जाँदैछु सघाउनलाई। आज चाहिँ उहाँ धान रोप्ने अरे। मैले दिदी तपाईँ म काठमाडौँबाट आउनुभन्दा अगाडि रोपिसक्नु है भनेको थिएँ, तर दिदीले चाहिँ रोप्नु भएन रहेछ। हुन त अब पानी नपर पानी नभएर पर्खिनु भएको होला, ठ्याक्कै सायद मिलिहाल्यो। जाँदाखेरि म आउँदिनँ भनेर गएको थिएँ, तर जानु परिहाल्यो। मैले चाहिँ यहाँनिर व्यवस्था गरिरहेको छु, चिसो कोक लगेको छु अडाइको, अनि त्यहाँनिर भरे आउँदाखेरि फेर्ने लुगाहरू। अनि दिदीले पनि अस्ति धान रोप्न आउँदाखेरि लुगा छोडेर जानुभएको थियो नि त, त्यो पनि लगिदिएको। नयाँ स्कार्फ बाँधिरहेको छु, यहाँ अर्को पनि छ ब्याकअपको लागि। म चाहिँ अलरेडी धान रोप्नको लागि यहाँबाट गएर खेतमा पसिहाल्ने गरेको गएको, पुरा स्किन केयरहरू गरिरहेको छु, लिएर पनि गएको छु। भरे यसो फुर्सद भइहाल्यो भने छिटो सक्यो भने त सोल्टी गाउँतिर फाँडी घुम्न फाँडी जानु पर्यो साथीहरू, मतलब घुम्न जानु पर्यो नि त, त्यही भएर बोली पनि लाग्दै छैन क्या सोल्टी गाउँमा जाने खुसीले। यता चाहिँ यो रतुवा पारी चाहिँ मोरङ भयो साथीहरू होइन, अनि म चाहिँ यताबाट आएको अहिले। यो चाहिँ हाम्रो झापा उफ्रिनुपर्छ है क्या, झापा मोरङ झापा मोरङ भन्दै पुलमै। तर म चाहिँ अब एक्लै भए पनि होइन, अनि जहाँ गएँ जे गरे पनि भिडियो त बनाउँछु नि त, किनभने मलाई त बानी छ। अनि मलाई चाहिँ मेमोरीको लागि राख्नु पनि राम्रो लाग्छ नि त साथीहरू, त्यही भएर मैले चाहिँ भिडियो बनाउने गरेको छु। हजुरहरूले पनि झन्झट नमानी हेरिदिनु होला है। काठमाडौँबाट पुरा आएर म चाहिँ अब सिधै दिदी घरमा धान रोप्नको लागि जाँदैछु। काठमाडौँको घुमाइ पनि एकदम रमाइलो भयो, अहिलेसम्म आनन्द आइरहेको छ। तर एउटा कुरा चाहिँ मलाई त्यहाँ के लागेको भने नि, मेरो स्कुटर मैले लग्न पाएको भए म त आरामले कुदाउँदै जान्थेँ होला, तर ट्राफिक नियमहरू त्यहाँको अलिक थाहा नहुनसक्छ, तर पनि आरामले कुदाएर जहाँ भने त्यहीँ जान्थ्यो होला। यस्तो क्या आमामा गाडी पर्खिनु पर्ने यस्तो उस्तै जान्छ है। मेरो स्कुटर चाहिँ यस्तो भूत भएको छ साथीहरू। मैले चाहिँ अस्ति जाने बेलामा दमकको त्यो पुल मुनि काकाहरूतिरै छोडेको थिएँ नि त। शुक्रबार गएको म, मङ्गलबार आएको, 6-7 दिन मैले त्यहीँ छोडेको थिएँ। अनि पानी पर के पर यस्तो भूत भएछ। जाने बेलामा चाहिँ मैले मजाले धोएर सफा गरेर वहाँनिर ग्यारेजबाट लगेर गएको थिएँ। आउँदाखेरि चाहिँ बाई बाई टाटा खत्तम भएछ, तर पनि केही छैन। अब के बिहाको बेला लगेर धुनु पऱ्यो भने चाहिँ कस्तो मुख पनि नलागेको बिहाको बेला भनेको के भन्छ, यस्तै बोकेर कुदिरहेको छु। मान्छे त रेडी हुन नपाएको होला, झन् स्कुटर के गर्नु होइन। अब त मेरो क्लास पनि सक्यो, हतपतै दमक जाने काम पनि पर्दैन नि त साथीहरू। त्यही भएर अस्ति नै यहाँनिर हजुरहरूले एउटा न्युज त देख्नुभयो होला नि त, रतुवाको पुलबाट मान्छेलाई, एउटा केटी मान्छेलाई मारेर फालेको थियो भनेर। तर यो पुल चाहिँ होइन क्या, त्यो पुल त हिँड्नु नपर्छ जस्तो लाग्छ मलाई, डर पो लाग्छ। योभन्दा अलिक माथिल्लो पुल हो त्यो चाहिँ, सेतुमारीको पुल, यो चाहिँ होइन साथीहरू। यहाँ त खोला पनि छैन, नभए यस्तै यहाँ त फालेको थियो होला नि। कस्तो राम्रो देखिएको हरियाली, म त जम्प हानेर गइदिनु क्या हो। मान्छे चाहिँ म रेडी भएर खेताला हिँडेको, यहीँ पुलमै अड्किरहेको छु। यसरी भिडियो बनाउँदै गयो भने चाहिँ फेरि पुग्दिनँ नि त, कति के हुन्छ के हुन्छ, टेक लिनुपर्ने हुन्छ के हुन्छ नि साथी। त्यही भएर फेरि हाम्रो घरमा चाहिँ कता कता जाने काममा यताउता जानु भने चाहिँ यस्तो हतार गर्नुहुन्छ कि खेदाइहाल्नुहुन्छ। म चाहिँ राम्ररी रेडी नभए पनि गएको छु। त्यो त हाम्रो घरको मान्छेलाई मात्रै थाहा हुन्छ हाम्रो बुवाले कति हतार गर्नुहुन्छ भनेर। अलिक जे पनि टाइमभन्दा अलिक अगाडि नै जाओ, अभर पर्छ के हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ नि त, ठिकै हो साथीहरू। त्यही भएर म चाहिँ पुरै खेताला मोडमा गइरहेको छु। अहिले चाहिँ मैले यहाँनिर हाफ प्यान्ट लाएर गएको छु, एकछिनमा चाहिँ घाम लाग्यो भने त्यहाँनिर मैले लामो प्यान्ट पनि लगेको छु। अब चाहिँ जान्छु साथीहरू, यसरी झोला साइड नबोकी त के कम्प्लिट भएन भन्ने जस्तो लाग्छ क्या मलाई। त्यही भएर पुरै खेताला मुडमा पनि ब्याग बोकेर जाँदैछु। अर्को लुगा लगेको छु मैले राम्रो, भरे वहीँ पुगेर लाउँछु यदि म घुम्न जान पाएँ भने। कस्तो राम्रो लागिरहेछ क्या मलाई। एकजना साथी कोही भए त म क्याटवक गरेर भिडियो बनाइहाल्थेँ। स्ट्यान्ड त छ फेरि साथीहरू मसँग, स्ट्यान्ड पनि लगेरै आएको छु। धान रोपे पनि यसो असारको बेला रमाइलो भिडियो त बनाउनु पर्यो साथीहरू।
यताउता घुमेकोहरू त जहिले पनि आइहाल्छ, खाएकोहरू अब अर्ग्यानिक खालको पनि भिडियो कहिले कहिले ल्याउने कोसिस चाहिँ गर्छु साथीहरू। त्यही भएर अब चाहिँ म ढिला नगरी जान्छु। फेरि यो किन ढिलो आयो भनेर सोचेको त बाटोमा भिडियो पो बनाउँदो रहेछ भन्नुहुन्छ क्या दिदीले। अफकोर्स त भनिहाल्नुहुन्छ भरे भिडियो देखेपछि, तर पनि केही छैन। अब कान्छी बहिनी हिँडेपछि जता हिँड्यो नि भिडियो त आइहाल्छ। त्यो त सबैलाई थाहा छ मेरो घरको मान्छेहरूलाई, किन ढिलो भयो यो, किन टाइममा आउँदैन भन्दाखेरि चाहिँ थाहा भइरहेको हुन्छ क्या, यसले पक्कै कहीँ गयो यो, एउटा काममा गएको अर्को काममा गयो होला भन्ने हुन्छ क्या। त्यति चाहिँ हुनुपर्छ है घरमा थाहा। त्यही पनि फोन आइहाल्छ। लाग्यो साथीहरू अब चाहिँ म मेरो खेतमा चाहिँ रोपारहरू छिरिसकेछन् साथीहरू, तिनजना। छिटो छिटो रोप है, म यहाँ डाँडामा बसेर हेर्छु। राम्रो रोप्यो भने चाहिँ झापाबाट ल्याएको एक एक ग्लास कोक मोरङमा दिम्ला, होइन भने अह। यति मुला एउटा गरा रोप्नु रहेछ बेकारमा। अहिले म खेतमा पसेपछि त सकिहाल्छ नि, हो कि होइन मुसी भन् त? हो नि। हेर अहिले हेर त दिदी कति छिटो रोप्नु भएको वा भनेर 1000 रुपियाँ दिन्छस्, तर म लिँदिनँ त्यस्तो, म फेरि सम्मान थाप्दिनँ के। अब चाहिँ म लागेँ साथीहरू, यहाँ क्यामेरा सेट गर्छु अनि एकछिन रोप्नु पऱ्यो। एउटा गरा छ, त्यो पनि ठुलो रहेछ। दिदी यहाँ पर चाहिँ घर बनाउनु आँटेको होइन अब यसपालि? म त आउँदिनँ है, अह अह, यो बाटोमा घर बनाउनु भन्दा आउँदिनँ। अह, बाटै राम्रो रहेन झन्डै लडेँ पिलित्तै। अनि खोला जस्तो देखेको अस्ति हामी त काठमाडौँबाट त्यो विराटनगरबाट घर फर्किँदा नि साथीहरू, यहाँ देखाउँदै हुन्थ्यो कि। अनि मैले दिदीलाई तपाईँको घर त खोलाको डिल्ला बनाउनु आँट्नु भएको छ भनेको, खोला यहाँबाट कति कोस पर छ भन्नुहुँदैछ, हो रहेछ। अनि अस्ति त निन्द्रामा थियो नि त, अनि अस्ति मङ्गलबार यही बाटोबाट आएको थियौँ साथीहरू, रङ्गेली हो कि रङ्गोलीको बाटो हुँदै छिटो हुन्छ भनेर दमकतिरबाट नआएको। अब चाहिँ खेत लगाएको, अब रोप्नु पर्ने हुन्छ साथीहरू, भरे फेरि पेमेन्ट आउँदैन अरे, मार्छ यसले देख्यो भने। अब चाहिँ म पनि खेतमा पसेर रोप्नु पर्ने हुन्छ साथीहरू। यहाँ स्टिल पनि लिएर आएको छु, यो चाहिँ जोडीहरू जान्छु। दिदीहरूले चाहिँ उहाँ अनि दुईवटा बुनुहरूले चाहिँ रोप्न थालिसक्नु भएछ। एकछिन भिडियो बनाउँदै अल्मलियो भने त सक्नु पनि हुन्थ्यो कि, अघि उहाँ पुलमा भिडियो बनाउँदाखेरि अलिकति सकिहाल्नु भएछ। अब यहाँ बसेर आधी घन्टा 1 घन्टा यति गफ गऱ्यो भने त त्यसै सकिहाल्छ, गइहाल्ने हो नि फर्केर। एउटा मात्रै गरेर रहेछ, त्यही भएर छिटो हुन्छ जस्तो छ आज है। दिदीहरूको घर चाहिँ उता पल्लोपट्टि बाटोमा हो नि त, तर यहाँ चाहिँ घर बनाउन आँट्नु भएको छ अहिले। अनि खेत पनि यतै रहेछ, झुकिँदै झुकिँदै आएको, यो बाटो चाहिँ म हतपति आएको छुइनँ। त्यही भएर साथीहरू बाटो फेरि यस्तो खतम छ, खेतमा चाहिँ नि यहाँ बिउ उब्रियो भने बाटोमा चाहिँ रोप्ने बेला भएको रहेछ। चिप्लिँदै लड्नु खोज्दै भए पनि आइपुगेँ म चाहिँ खोज्दै खोज्दै। अस्ति सट्टै यता घर आउँदाखेरि देखेको थिएँ, त्यही ठाउँमै आएछु। लोकेसन त फेरि मैले यहाँ सेभ गरेको हुन्छु नि त, त्यही भएर। अब म यसरी नै आधी घन्टा 1 घन्टा गफ गरेँ भने यहाँ तिमीहरूले सक्छौ नि होइन? छिटो पेमेन्ट गरिदिनु टिका दिदी, ई सेवा के जे भए पनि अब मैले नरोपे पनि यहाँसम्म आएँ, अब पेमेन्ट त चाहियो नि त। बहुत महँगो खालको खेताला हो कि, अनलाइनबाट मगाएको हो मलाई। फेरि मेरो चाहिँ यहाँनिर चाबी हेर्नु साथीहरू, बिजोग अवस्थामा। अस्ति नै कस्तो राम्रो चाबी थियो, यत्रो शिवजीको त्रिशूल जस्तो, भाँचिहाल्यो नि। अब फेरि फुर्सदमा बजार गएको बेला बनाउनु पर्ने हुन्छ। लुगा नफेरौँ होला हौ, हाफपेन्ट त यस्तो शीतल छ, तर पनि शीतल हुँदा पनि कालो त हुने रहेछ। त्यो मैले अस्ति थाहा पाएँ बिउ उखाल्दाखेरि। होस्, डढे पनि यस्तै हो, नडढे पनि यस्तै हो। बहिनी तिमी जन्मजातै यस्तै हो, घामलाई दोष नदेऊ भन्थ्यो, त्यस्तै हो क्या म चाहिँ फेरि। लागेँ साथीहरू अब काम गर्नु इम्पोर्टेन्ट। यहीँबाट रोप्नु पर्छ नि। हजुर? भोलि होला कि?
एक्जाम भोलि सकिन्छ?
अँ, नानीको एक्जाम हुँदैछ नि। यसलाई? मैले तपाईँको छेउमा आउनु आँटेको थिएँ।
जानु न।
को हो? ओ, छिटो ठक्कै हिलोमा काट्छु नि फेरि। दिदी, पातलो रोप्नु कि बाक्लो? पातलो कि बाक्लो? म त डर त लाग्दैन, घिन लाग्छ। म त एक भाँडा भेला पारेर खाइदिन्छु, मुरब्याङ गरिदिन्छु म त।
मैले यहाँ दबाई पनि लिएर आइरहेको छु कि।
के को दबाई? हार्ट एट्याकको?
जुकाको।
जुकाको पनि दबाई हुन्छ?
मार्ने दबाई। केले मार्छ?
तँभन्दा बलियो त जुकै होला बहिनी। खै नि त।
जुकामा के हाल्छन्?
जुका छ अरे हौ फेरि यता हो कि, तर मलाई डर लाग्दैन। यस्ता जुकालाई त नि म आधी किलो यति भेलाएर त चिकन पो बनाइदिन्छु। यो दबाई हालेको छ यहाँ, कस्तो दबाई रहेछ नि खेतमा। म चाहिँ फेरि अब लुगाहरू जोगाउन सक्दिनँ साथीहरू, एकछिनमा भूत भइराखेको हुन्छु। एउटा गरा रोप्दाखेरि एक बिघा रोपे जस्तो अघि अनुहारमा छिटा आउनु थाल्छ को, अलिक थोरै भएछ। अँ। हुँदैन अरे भनेको कि सोधेको कि भनेको?
ट्याक्सी ल्याएको घुमायो भने।
कता कता घुमिस्?
हामी त कहीँ घुम्यौँ भन्नु।
अनि किन गएको त नघुम्ने भए?
कहाँ गयौँ हामी?
मलाई के थाहा भयो भनेको छैन। यसलाई त म अँ शिवाजी, यसलाई त मङ्गलबार दिन अरे अब। ए ल ल, मैले भत्काइदिएको छु बिगारेको थिएँ अस्ति नै होइन।
तपाईँहरू बिरयानी खानु ठाउँ अरे।
यहाँ त नेपालमा बस्यो भने धान रोप्न मात्रै लाउँछ न, अब पनि गइहाल्यो है विदेश। अर्को साल धान रोप्ने बेलामा त पुरा एयरपोर्टमा बाई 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 गर्दै। अँ
कस्तो हुन्छ सायद प्लेनमा चढ्दा?
त चढेको छैन? जस्तो ह्याप्पी ल्यान्डमा चढ्दा हुन्छ त्यस्तै हुन्छ क्या। त्यहाँ थियो नि ह्याप्पी ल्यान्डको एउटा प्लेन, त्यस्तै हुन्छ, खासै फरक केही छैन।
म गाडीमा गएँ, गाडीमा आएँ।
गाडीमा गएको? मलाई त्यहाँ आधी घन्टा बस्दा त चुर्ना परेर कतिखेर जान्छ, आफै गएर कुदाउने यस्तो भएको थियो। पैसा पनि तिर्नु त्यतै महँगो, अनि त्यसलाई ढिलो गरेर 7400 घटेको भयो अरे। गलिसकेँ, घोडा टेकिसकेँ मैले। अब आफै ल्याएको कोक साथीहरू आफै खाने, कसैलाई नदिने। अब चाहिँ एकछिन भिडियो मार्नुपर्ने हुन्छ, लामो हुन्छ नि, त्यही भएर धान रोप्दै। साथीहरू फाइनल्ली रोपी पनि सक्यो है, मैजारो भयो दिदीहरूको यो यत्रो एक गडा।
दुईजना स्कुटीमा जाने।
ए म दुईजनाले स्कुटरमा लानु भइसक्यो त्यत्रोहरूलाई। तपाईँ बाइकमा जाने, त्यहाँ दुईजनालाई म स्कुटीमा लान्छु नि त।
हामी दुईजना स्कुटीमा जान्छौँ हौ हामी दुईजना।
ल जाऊँ, यहाँदेखि चाहिँ दिदी घर जानुपर्ने हुन्छ, अलिक पर छ है।
कहाँ गयो छोरा?
जाऊँ ल। 50 रुपियाँ गोटा तर अलिक ठुलोलाई 100 रुपियाँ, यो दुइटालाई 50-50 रुपियाँ।
यता क्यामेरा पो यता भिडियो काटेको हौ।
हो गोर गोर। लु जाऊँ लु, को को हिँड्दै जाने, को को साइकलमा जाने हिँडिहाल है। लु
चराहरू
तेरो चरा चरा ऊ कुइ गर्छ क्या।
सुनिरहेको छु होइन। त्यो त कहाँ कराउँछ
एकछिन मात्रै त्यो पानी पर्दाखेरि भिजेर भेटेको थियो, यस्तो राम्रो कस्तो राम्रो कलरको सुँगा जस्तो चरा राखेर रोप्न थालेको, कहाँ गएछ गएछ उडेर।
उड्नु सक्छ यत्रो धेरै कहाँ गयो?
चराको बच्चाले पनि तिमीलाई टेरेन।
छोपेर राखेको अरे भाग्छ भनेर।
जाऊँ जाऊँ लु, सोल्टी पनि भेट भइहाल्यो, अब चढेर जाऊँ। लु जाऊँ न छिटो, फेरि भेटेको बेला म दुइटा लान्छु यिनीहरूलाई, झ्याउकुरीहरूलाई। ए भने हिँड्दै आइज त्यसो भए। हाते गाडी यसले गरी अब यसलाई हेर्ने आइज भन्नु लु गएको। साथीहरू रोपाइ पनि सक्यो, अब चाहिँ खाजा खानको लागि कहाँ जाँदैछौँ भनेर चाहिँ म हजुरहरूलाई एकछिनमै भन्छु, किनभने मलाई चाहिँ खालि थाहा हुँदैन नि त सुरुमा, त्यही भएर म चाहिँ यसै भन्छु। रेडी पनि भइसकेको है। अघि धान रोप्दाखेरिको लुगा चाहिँ फेरि खत्तम भएर चाहिँ भिजेर, त्यही भएर साथीहरू अब चाहिँ जानु लागेको, कता हुन्छ कोनि, खाजा त खानु पऱ्यो, घरको त हुँदैन, त्यही भएर बाहिरै दिदी घर आएको बेला छिटो गर न हौ जाम केले छिटो। फेरि यहाँ मच्छरले, मैले चाहिँ एक्स्ट्रा लुगा लिएर आएको थिएँ नि त, अघि पनि भनेको थिएँ, अनि मैले चाहिँ लगाए पनि चाहिएको छ साथीहरू। छिटो जाऊँ न हौ। स्कुटर पनि यस्तो हिलो भएको छ कि अघि हामी हिलो हिलो चढेर आएको नि त, अनि त्यही भएर दुइटा स्कुटरमा अब सरर जाने हो, तिन चारजना कहाँ जाने हो त्यो चाहिँ थाहा छैन मलाई। फेरि हाम्रो दिदीले चाहिँ घर सबै पतञ्जली बाबा जस्तो बनाइसक्यो, वरिपरि फलफुल भयो, फलफुल होइन फुलैहरू मात्रै। किन दिदीले फुल देख्ने चाहिँ मन पराउँछ भने त घरमा नर्सरी बनाइसकेको रहेछ, जहाँदेखि उतो फुल किन्दैन उतो फुल चोर्दैन भन्थ्यो, किनेको होइन दिदीले चोरेको धेरै छ होला यहाँ त। ल दिदी भन्नु त कति चाहिँ किनेको यहाँनिर फुल? गाउँमा पाउने खालको चाहिँ यो दिदीले चोरेकै हो, अरू अरू महँगो चाहिँ किनेको होला। हेर त यस्तो राम्रो राम्रो फुल। छिटो गर न, यो आइटिङ हेर नै ठिक यो। पहिले जमानामा त काट्दाखेरि ठोकिँदाखेरि जहिले यही चाहिन्थ्यो त, धेरै भएको त नदेखेको यो साथीहरू आइटिङ झार। ठुलो दबे हो सानेको, सानो बेलाको कस्तो राम्रो राम्रो फुलहरू रहेछ क्या फेरि। आफू त फुल लभर परे, थु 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 एउटा चोर्दा के हो त। तपाईँ चाहिँ त्यो बोट चोर्नुहुन्छ कि फुलको? म चाहिँ फुलेको फुल चोर्छु कि, त्यो चाहिँ सेम सेम होइन नि फेरि। दिदी पनि एउटा फुल रोप्नु मन पराउने, एउटा चोर्नु चाहिँ। मलाई चाहिँ फुलहरू देखेपछि यसरी कानमा छिर्नु मन लागिहाल्छ क्या, के भएको के भएको। दिदी हेलमेट लाउनुपर्छ कि पर्दैन? अन्त यता त पर्दैन भने ठिकै छ। मलाई हेलमेट लाउनु भनेपछि फेरि यो कपाल जहिले जुरो पारेको हुन्छ नि त मैले पछाडि, अनि हेलमेट लाउँदाखेरि कस्तो यस्तोमा रातो डाम बस्छ। हुन त यो कपाल खोलेर लाउँदा पनि हुने, तर म लाउँदिनँ साथीहरू, म लाउँदिनँ। दिदी घरमा त अमिलो पनि छ भनेर सुनेको थिएँ त। कति राम्रो राम्रो फुलहरू नि साथीहरू। यो त के फुल पो हो दिदी? अँ अपराजिता, निलो पनि रहेछ व्हाइट पनि रहेछ। आमामा यो खोर्सानी यस्तो फुल, यो धुप्पी यस्तो, यता तितेपाती। यो तपाईँहरूको अमिलो हो? मलाई हुने खालको ठाउँ त्यहाँ रहेछ नि साथीहरू। पहिलेको हाम्रो मिठो खानेकुरा फटफटे फुल। अबे दिदी बारुलाको चाका कत्रो, बारुलाको चाका म भरे झारेर लान्छु ल, अनि मलाई फुलाइदियो भने। मलाई चाहिँ फेरि यो बारुलाको बच्चाहरू मनपर्छ क्या, के चाहिँ मन पर्दैन साथीहरू मलाई। अमिलो पनि छ भन्दै हुन्थ्यो र हेर्न आएको है। माने लोभ लाग्छ फेरि, म त घरमा सुँगुर पालेकोले होला कि माने चाहिँ ओभर क्या, कताबाट देखिन्छ अब त्यो अघिको कत्रो बारुलाको चाका थियो साथीहरू। हजुरहरूले खानुभएको छ छैन कमेन्टमा भन्नु होला, म देखाउँछु, देखाउन सकेँ भने चाहिँ। फेरि ठिक्क स्कुल छुट्टी हुने बेला रहेछ कि पेपे र पुप्पु फुलाइदियो भने त फेरि बिजोग हुन्छ त अनि। वाउ सिकार पर रहेछ फेरि, अब अलिक धेरै यता आइहालेछु नि। अहिले चाहिँ खासै खाने बेला भएको रहेछ यो अमिलो, चाउरी पर यत्रो भइरहेछ, भोलि ठुलो भएपछि खाने। अङ्गुर पनि पो हो त यो त नि, यति एउटा आउँदा हुन्थ्यो तर म चाहिँ घुमेर आएँ एक फन्को। यो त अङ्गुरको बोट जस्तो लाग्छ त। टिका दिदी स्टार गाडी चाहिँ रोप्नु भएको छैन? म यहाँ बारुलाको चाका हेर्न आएको। के हो नि यो आई फिल्मको हिरो यस्तो। हाम्रोमा लौका फलेको थियो यसपालि यस्तै गाँठा र गुठी भएको, अनि यहाँ अमिलोहरू पनि सबै त्यस्तै। कता छ बारुलाको चाका ला, म त आइपुगेँ देखिनँ त। त्यही हेर्न चाहिँ आएको क्या, फेरि यस्तो कुना कुना हिँड्दैछु। अहिले किङ कोब्राले हानिदियो भने त। उहाँ पर माथि कत्रो नि साथीहरू, आमा जुम गरौँ। ऊ वाउ क्या माल हे। त्यो चाहिँ एकछिन अब भयो भने झारेर लान्छु, तर कसरी पो झार्ने, कस्तो अप्ठ्यारो ठाउँमा रहेछ साथीहरू। अमिलोहरू चाहिँ बेला भएको छैन, त्यही भएर होस् छोडिदिउँ। दिदीले स्कुटी स्टार्ट गरिसक्यो, अघि यहाँ माने देखायो त, यहीँबाट हिँड्दैछु फेरि म। मैले जुत्ता पनि लिएर आएको थिएँ, तर होस् यस्तो हिलो बाटोमा क्रक्स चाहिँ ठिक छ भनेर लाएर जाँदैछु। यहाँ चाहिँ फेरि तितेपातीहरू थराइरहन्छ। फेरि हाम्रो दिदीले चाहिँ यस्तोहरू नाक हुँदी लगाइरहेको छ नि त, कान हुँदी छिरिरहेको छ, अनि टन्नै रोपेछ। दिदी तपाईँले देख्नु भएको त थिएन त्यो? अँ किन नभनेको त नि? ल जाऊँ, भिज्दै भए पनि जाने हो मन्जिलसम्म त। हाई गर।
हेलो।
किन हेलो गरिस् हाई भन्दाखेरि? लागेको साथीहरू, ड्राइभर पनि आफै, क्यामेराम्यान पनि आफै। आवाज चाहिँ अलिक आउँदैन होला। हाम्रो एउटा टिम चाहिँ यता अगाडि पुगिसकेको छ आमा छोरीको। पानी पनि पर्दैछ है फेरि, परोस्, भोक पनि लागिरहेछ त्यो पानीले के गर्नु होइन। अगाडि जान्छु अगाउँदै। र त मैले दुइटै हात छोडे पनि लडाउँदिनँ क्या, म प्रो हो, स्कुटर प्रो। के परेको नि एउटा एउटा पानी परेपछि ठुलै पर्नु पट्नु आयौँ नि हामी। यहाँ त पुरा घोगी पाउँछ अरे, खोजीहरू जान्छ है फेरि, खाजा नखाजा घोगी पो। घाँटी घाँटी पानी
यहाँ
त पुरुष तेरो घाँटी घाँटी होला नि, मेरो त कम्मर होला नि त। खुब अल्गो जस्तो कुरा गरेँ नि, त्यत्रो पनि लाउँदिनँ। कट्नु खोला घोङ्गी स्पेसल हेरौँ है त, लु म हात छोडेर जाँदा नि कसो सक्छु कि सक्दिनँ।
तर पनि 4 वर्षपछि
कट्नु खोला पहिले हामीले एकचोटि यहाँ फोटो पनि खिचेको थियौँ। नडरा न मेरो बहिनी, माछाले मेरो बहिनी मुसी। हामी चाहिँ साथीहरू इटारा पनि आइपुगिसक्यौँ। यहाँदेखि चाहिँ दामरा भिट्टा जाने अरे, स्कुटरमा पर राखेर है, किनभने हाम्रो दिदीलाई कुदाउन आउँदैन नि त।
आउँदैन अरे लु, कोचिङ म बेग्लै लान्छु त।
बेइज्जतै गरिदिन्छु म फेरि। बस है लु, आऊ। आज दिदी घरमा धान रोपेको है, के खाउँछ नि तातो तातो। यो बाटो आएको सुनबर्षी जान आँटेको जस्तो लाग्छ मलाई। मासुको आइटम खाऊ ल, मोमो खान।
हेलो। खै।
यो कसको छोरी दिदी?
अनुहार देख्दैन मरेको
यस्तै अनुहार परेको दाइ त देखेको थिएँ बाटोमा मैले अस्ति नै, सेम कट्टी कोटी बाउकै अनुहार।
चिन्दिनँ।
आमातिर त केही छैन।
छ त।
के छ?
हात।
2.5 किलो भात
यत्रो सानो सानो छ हात।
हुन्छ सानो। सोल्टी गाउँमा आइएछ घुमिएछ अरे, एक गला धान रोपेर कहाँ पुग्यो? Sexy sexy.
ए
म त संस्कारी नि, अब अलिकति यो बाउला झरेको त हो, अरू के छ र?
हेर्नुहोस् कसलाई चाहियो फुल।
आइज फोटो खिचिदिन्छु आइज। हामी चाहिँ साथीहरू यहाँ आइपुगिसक्यौँ है कटेजमा। मैले चाहिँ आज सबै भिडियोहरू चाहिँ 0.7 राखेर बनाउने निर्णय गरेको छु है। अरू बेला त बिग्रेको थियो र पो नबनाएको त। चाम्लो
कसरी केजी? 80 रुपियाँ केजी। डामेको? डामेर साटेर मिल्छ होला नि त।
अँ हुन्छ
1 केजी बनाइदिनु ल, छिटो ल।
दिदी, डामेको भयो भने पोलेको भने मासु चाहिँ हुनु पऱ्यो क्या, जे पनि चल्छ कि।
लु
आऊ न दिदी, मेरो दिदी। म त कटेज भन्दाखेरि अलिक पर कहाँ हेरिरहेको थिएँ अघि, अनि सेक्सी सेक्सी कटेज रहेछ त, अनि कुन बस्नु?
नबस्नु
त्यतातिर बस्छु नि त।
तल बस्नु हुन्छ नि, बस्नु हुन्छ नि
अब अनि तपाईँले तल चाहिँ कहाँ लान आँटेको थियो अघि?
अरू अरू पनि छ नि त।
पाउँदैन भनेको होइन?
सेकुवाहरू त पाउँदैन अरू।
चाउमिन टाढा आँटेको थियो होला नि।
मोमो, चिकन चिल्ली, पनिर चिल्ली, के के चिल्लीहरू।
बस्नु न त्यहाँनिर
हुन्छ।
दिदी। मासु नखाएको 10 वर्ष हो नि त, अब चाहिँ अघि भर्खर खाइहेरिआएको बेला।
त्यही त, पोहोर दसैँमा चिल्ली खाए जस्तै होइन किन त्यो।
यहाँ चाहिँ राम्रो कटेजहरू रहेछ क्या, ठिक्क फ्यामिलीहरू बसेर खाने ठाउँ।
खानेसँग
के अरे भयो साथीहरू, सबैभन्दा सुरुमा अर्डर मध्येमा आउने भनेको यही कोक हो।
अँ।
त्यस पछाडि चटपटे पछाडि पछाडि आउँछ होला। तर मैले अचेल खोल्दाखेरि क्या म डह्रो भएँ क्या हो, धेरै कोक खाएर। यो सँगै खोल्छु हौ, यो बिर्को सँगै खानु आयो भने सार्नु चाहिँ आउँदैन है मलाई। त्यत्रो गरेर धान रोपेको भोक लागेर एक कोकले के होला होइन रे पनि त ठिकै हो, त्यतिको सानै हो।
एउटै गलला हुन्छ जस्तो लाग्छ।
धन्न अघि नै रोपिसकेको छौँ नि साथीहरू, अहिले रोपिसकेको भए त पानी कत्रो पऱ्यो अहिले हामी यहाँ त आउँदाखेरि, अहिले चाहिँ रोकियो होला। अब त्यस्तो गलेको छ, सेकुवा नखाइ त निको हुँदैन, त्यही भएर दामरा भिट्टा कटेज आएको छौँ। यिनीहरूलाई धेरै धेरै कोक दिन्छु, यिनीहरू कोक खाएर अघिहाल्छ, अनि मासु एक्लै खान्छु म। थोरै खानु पऱ्यो अनि
तैँले होइन, तँ थोरै खान्छु खाना।
होइन, यति मात्रै खान्छु अनि मासु अटाउँछु धेरै। एक तेरा एक तेरा एक तेरा।
आयो।
छन्चलो मन्चलो म चाहिँ फेरि केही पनि छन्चलो मन्चलो नगरी खाँदैन नि साथीहरू, पानी पनि छन्चलो गर्छु। यहाँ चाहिँ फेरि कस्तो हो क्या, ठिक्क ठिक्कको प्राइस रहेछ हेर्नु साथीहरू मेनुमा, एकदम यता जहिले आएर पनि खान सकिने गरी हो क्या।
आइहाल्छ।
यहाँनिर म दमक हाम्रो झापा छोडेर यहाँ मोरङ दामराभिट्टा आउनु खानुलाई। एकछिन न खानेकुरा टेस्ट गर्छु होइन, मिठो लाग्यो भने त आइहालिन्छ, तर तपाईँलाई नभने उताबाट घुरेर आउँछु। फाइनल्ली साथीहरू डामेको यहाँ पोर्क पनि आइसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। यस्ता चाहिँ हामीले धेरै बेर पर्ख्यौँ, त्यही पनि अहिले चाहिँ आइसकेको छ। लु खाऊँ न त साथीहरू। कहिले मैले भिडियो बनाइसकेको छु र यो काँटा गाडो भनेर होला नि। सेकुवा चाहिँ अहिले पाउँदैन अरे, बेलुका मात्रै अरे, डामेको अरे।
आइज सानो बाबाले बोकेर आउँछ।
यस्तो टाइम लाग्यो नि यो डाम्नुलाई।
सानो त्यो कोक त्यतिकै राखेको।
एउटा कोक खाइसक्यो मैले, अर्को पनि। हेर्दै कस्तो मिठो दामी देखिरहेको छ, मिठो पनि रहेछ। टप्पै यसरी घोच्ने।
आया हौ, सुन्नु लाइक।
के तुर्दै हुनुहुन्छ मासु? खामै खाम। त्यसो त यस्तो ढिलो आएको छ अहिले। मिठो पाउँछ फेमस दामराभिट्टाको डामेको पोर्क भनेर नभनी ल्याउनु भएको, यहाँ आएर मात्रै थाहा भएको नि।
मैले भनेन।
मिठो नि, कस्तो लाग्यो त? दामी मासु त्यो पनि है, मिठो भइहाल्छ त। अलिअलि नुन खुर्सानी चाहिँ लाग्नुपर्छ। काँक्रा खान्छु ल। यो चाहिँ स्पेसल खेतालाहरूलाई होइन, खेताला खाजा। यो सेकुवा र यो डामेकोमा के फरक?
तिमीले केचप पनि हालेको छौ क्या?
यो मजाले तारिने होला नि।
म आफै खाने, म आफै खाने, म आफै खाने।
पोलेको अलिक मिठो हुन्छ नि त।
यो मजाले उयो हुन्छ, पोलेको चाहिँ
यो अलिक नि मजाले यो तेल गएको हुन्छ नि यसको।
बास्ना आउँछ अर्को हुन्छ। कोक हाल।
ल एउटा कोक अघि खाएर हामीले चाहिँ फेरि यहाँ अर्को छ।
मेरो कोक हाल्नु न फेरि। आ निकाल त।
मासु छ।
म कहाँ?
मलाई
संस्कार निकाल आमालाई।
खै म निकालिदिन्छु, के निकालिदिनु?
मासु अटेको थियो।
म त प्याज लिने हौ।
अब यो एकैछिनमा टपटप टपटप चट हुन्छ। हामीले चाहिँ साथीहरू खाजा पनि खाइसक्यौँ, यति कोक चाहिँ उब्रेको छ। अब चाहिँ यो लिएर जानुपर्ने हुन्छ। अहिले छिटो बहिनी, पानी पर्दैछ अलिअलि। अघि यहाँनिर भित्र बस्दाखेरि त खाँदाखेरि त धेरै परेको थियो ठुलै, तर अलि रोकेको छ। एकछिन बजार पनि जाने अरे त्यहाँनिर के के किन्नुको लागि, नजिकै अरे। म जहाँ पनि जान्छु नयाँ ठाउँ हुन्छ क्या मेरो लागि।
धेर खाइएछ अरे।
एकैछिनमा नि गम गम खाइयो डामेको त।
आयो खाम खान्छ
जान्नु भयो। यदि भित्र जानुभयो भने 500 रुपियाँको जरिमाना। बरु बाहिर ठिक छ त, किचनमा हो त्यो ढोकामा त्यस्तो लेखेर छ क्या।
कताभित्र
के
यदि भित्र जानुभएमा 500 रुपियाँ जरिमाना अरे क्या।
अनि
किचनमा पस्यो भने हाम्रो के काम छ र किचनमा बस्ने होइन? बरु 500 रुपियाँको त दामराभिट्टा बजार घुमिवरी
स्याम्पू चोरेर ल्याएको।
खाइवरी जाइन्छ।
पढ्न आउनु पऱ्यो म पनि।
यो अटो कता गएको?
बिउ त कसको बिहे हुँदैन त्यहीँ पसेर खाऊँ न दिदी। सेट अघि नकिनी खाएको त्यहीँ पसेर हुने रहेछ।
के
कता जाने अटो यो?
उता कसको बिहे हुँदो रहेछ क्या।
हटिकाली
हामी यति तल पुगेर अनि फेरि उताबाट जाँदा मिल्छ?
जाम्लो ठिक्क। फेरि हामी चाहिँ यहाँनिर आउँदा पनि पानी परेको थियो, भित्र पस्ने बेलामा अलिकति सानो थियो है।
क्यामेरा फोटो हानिहालौँ।
अनि फेरि बसेर खाँदाखेरि हजुर कति
हामीले युट्युबमा फोटो हान्दिनँ,
म तेरो बहिनी पनि
दिइहाल्छु म।
ओइ
खतरा डाइरेक्ट दिगल भिडियो
ओइ, म तेरो फोटो सुन्दा तेरो त्यहाँ दिदीको
भड्काउँछ नि फेरि। त चाहिँ को हो बहिनी? यतिखेरका केटाकेटीहरू साथीहरू बोलाइसक्नु छैन। हुनु चाहिँ दिदीको छोरी छोरी नै पर्छ त्यही पनि है।
तेरो दिदीको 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 छोरीको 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 छोरी छोरी।
संस्कार ओ ठेलिदिनु तँलाई तेरो आमा है।
पूजा यस्तो
सुन न, यसको आमा यता भएकोलाई ठेलेर हेर्दै मलाई नभन्दैन त,
होइन, केही हुँदैन होला त, घोचा मात्र होला हौ। साह्रै गहिरो छ क्या।
ठेलिदिन्छ नि फेरि।
ओइ, कस्तो अरे, कस्तो अरे?
ए दिदी सल्लाह गरेर कि डेटिङ बसेको झुटी न कस्तो सिटीमा सोध्छु भन्नुहुन्छ कि अनि डेटिङै जाला जस्तो बक्सर जस्तो रह भाइको छाता त।
आमा
हामीलाई पनि निकालिदिनुहुन्छ होला भने त मैले निकाल्दै हालेको। यता जाने एकछिन बजार हामी साह्रै लामो सल्लाह गर्नुभयो।
त्यहाँबाट नि भाइ आउँछ अरे हौ।
हेलो,
एकछिन न हौ, हामी चढेको छैनौँ।
ओइ मुसा, चिसो छ।
म यहाँ
वाइ हतार दाइ अँध्यारो फेरि।
हजुर
आऊ भनेको
साथीहरू हामी चाहिँ यहाँनिर दामराभिट्टा बजार पनि आइसकेको छौँ। यहाँ चाहिँ अलिअलि जेरीहरू समोसाहरू पठाइदिने अरे किनेर दिदीले घरको लागि। ल आइसकेको यिनीहरूलाई जितेर हामी गएको है। यसको लागि आइसक्रिम लगेको थियो, नानीको लागि आइसक्रिम किन्नको लागि।
उतानिर हौ, उता मास्तिर निक्लेर ल्याएर
दुईजनालाई सुबे त
एकछिनै मेरो भाइ नकुदाउ है, जाम लु हिँड जाम भयो। खै त कोसेली लगेर पनि खाने मै हो है। अलिक मिठो मिठो किन्नुभयो होला नि।
गुलिया गुलिया छ।
जुलपी देखेँ कि मलाई त सुनबर्सी मेलाको यादै हाल्छ झन् यता त स्पेसली।
भाइ यहाँनिर एकछिन रोकिदेऊ त, यहाँ अगाडि। यहाँ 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 उ यहाँ जा, ऊ
शुभ विवाह रहेछ। अघि दामेको हराइहाल्यो, नभए त यहाँनिर पाइने रहेछ।
ग्रिन जोनमा।
लाग्यो साथीहरू, खाजा पनि खाइयो है, खेताला आएको मान्छे यस्तो दाम्रा भिटातिर पनि घुमियो है, सोल्टी गाउँतिर। यता मोरङ पर्छ पर्दैन, मोरङै त हो त है। खोला कटेपछि सबै मोरङै मोरङ। फेरि उहाँ पर त इन्द्रेणी ताल भएकोतिर झापा पर त नि। हाम्रोतिर ठुलो बाह्र घर छ, त्यता सानो बाह्र घर अरे। कता झापा कता मोरङ, सोच्दा सोच्दै दिमाग आदि हुन्छ। खै अघि हामीले हाइवे कटेको छैनौँ।
ए भगवान्, हामी इटारा आइसक्यौँ।
इटारा आइसक्यो।
मिठो पाउने रहेछ, ए कटेछौँ। नयाँ मान्छे के थाहा त मलाई, इटहरा अरे। हिजो कटहरीबाट आएको, आज इटहरा आएर। रङ्गेली नि, म त रङ्गोली भन्दो रहेछु। म त भनिहाल्छु चान्स पाएँ कि। ओ धोती छिटो खान हौ। तर नजिकै रहेछ है दाम्रा भिटा इटहरा। इटहरा चाहिँ पहिले पहिले पनि एक दुईचोटि आएको हो सानो बेला, ऊ बेलामा। अहिले चाहिँ आउन पाएको थिएन खासै, आउन पाएको थिएन भने ल्याउँदैन थियो। त्यही भएर आज चाहिँ पुरा खेतला भयो, यहाँ पनि आइयो घुमियो, एउटा गएर रोपेर सारा संसार घुमेर खाजा खाएर गइयो। इटहरामा चाहिँ हाम्रो स्कुटर छ नि त, अनि त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। ठिक्क पानी चाहिँ हामी बस्दा मात्रै पऱ्यो नि ठुलो। मौसमले पनि साथ दिएकै हो क्या यतिको। यो बाटोमा त दिदी अघि उभिएको चार मुठा ल्याउँ त, रोपिदिइहालौँ चारतिर फर्केर। के साह्रो बाटोहरू चाहिँ अब दिदी आँप
दिदी छ त
मा
सानो सानो बोट होइन, भुइँ भुइँमा छ, भुइँ भुइँमा हौ
ज्यादा पर्दैन।
आमामा यो घरको एउटा तन्दिर पठाइदिनु न दिदी, छोरा छैन अरे।
छ।
आँप खान्छु खान्छु होइन, सिजन सकेपछि तिमी को हो भाइ भनेर पठाइदिइहाल्ने हो। कति धेरै आँप आमामा खान पाइएन नि। अब के यहाँ त्यो मस्त महँगोमा बेच्ने हो मालदा आँप भन्दै।
मालदा हो,
के आँप चाहिँ यति ढिलोसम्म हुन्छ र मालदा?
मालदा हो।
यत्रो यत्रो छ त, अनि एउटै चलाएको छैन त फेरि। कान्छी बुहारीलाई पर्खेको हो कि क्या अरे, भर्दै घरमा चाहिँ फेरि छोरी नै छोरी हुनु अरे। भिडियो पुगिराखेको हुन्छ नि फेरि।
भाइ हामी उता पुरबा जाने बाटोमै
स्टार गाडी नकिनिदिने
अहिले चाहिँ सिजन भए पो खान्छ।
सिस्टर गाडी
यहाँ सुबु।
यहीँ रोकाइदिनु भाइ, यहाँ
हामी चाहिँ साथीहरू इटारा पनि आइपुगिसक्यौँ अघि स्कुटर राखेको ठाउँमा। अब चाहिँ जानुपर्ने हुन्छ। दुई दुई चारजना आएको है। यो चाहिँ मसँग जान्छ अरे फेरि।
समातेर
दिदी नमस्ते, जिउ जिउ गरेछ भने लान्छु, नभए लान्न म।
त्यो खाइसक्छ होला नि त त्यसले।
छिटो खानु त लु।
बस्नु।
यसको त पहिले दाँत थिएन नि दुइटा, कताबाट छिर्थ्यो भन्थ्यो, अहिले त रहेछ त पलाएछ लु। घुमियो मोरङतिर आएर पनि। अस्ति नैको वर्ष 2 वर्ष अगाडि मेला आएको नि हामी यहाँनिर, तर आलु र कोपी बाहेक केही थिएन नि, त्यस्तै हेरेर गएको। छिटो खा बाबा, छिटो छिटो। ओइ मुसी नझर, तर तँ मेरो माल नझर्दै ल। त्यो
ए
यहाँ घर बन्दै रहेछ क्या, के बनेको टङ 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 आवाज आइरहेछ। हामी चाहिँ साथीहरू यहाँ दिदी घर पनि आइपुगिसक्यौँ। अघि चाहिँ मैले बारुला देखेको थिएँ नि त, त्यो चाहिँ लानुपर्ने हुन्छ। यत्रो यो घोचा पनि ठिक पारिसकेँ है त, टक्क भिडियो बनाइदिएँ।
यता हो।
म घोचेर भाग्छु, तिमीहरूलाई फुलाओस् न भयो यस्तो भइसक्यो सबैजना।
ओइ ओइ, खै रातो दाना?
ऊ माथि देखिरहेको छ फुलको।
ए त्यो
अँ म पर है साथीहरू, हन्टिङमा हौ।
हामी चाहिँ बारुला झर्न जाँदैछौँ। अनि हामी हाम्रो अनुहार सुन्नेपछि हामी तपाईँलाई देखाउनेछौँ कत्रो कत्रो अनुहार फुलिन्छ।
फेरि एउटा बाटो तोडिरहेको छ यार, यति पानी परेको
हामी चाहिँ अब छेउछाउ आउँदैनौँ, किन भन्दाखेरि हामीलाई चाहिँ सुनिनु मन छैन।
कसरी घोच्नु होला, ध्यानमा हानिदिउँ।
अबे घोच्नु पर्यो, ठ्याम्मै हाल्नु चाहिँ उड्नु। यहाँ हेर्नु साथीहरू,
हाम्रो चाहिँ दिदीले यहाँ झर्ना
म चाहिँ उतापट्टिबाट
ए भाग्छु र म त।
बारुला छ उता, मान्छेहरू हुन्छ यता। ए अँ फुलिनु होला है साथीहरू। हेर्नु त बारुला खानुको लागि यस्तो साह्रो बिजोग हुँदैछ यहाँनिर।
यसको नि यसको मुख दुईतिर चिर्नु पर्ने रहेछ क्या, त्यो हाँगा ठुलो रहेछ त्यसको, त्यसो हान्दाखेरि नझर्ने रहेछ क्या, यसको चिरेर चाहिँ बटार्नु पर्ने रहेछ। ल यसमा नि खप्पै यहाँ चिरेर नि आँपहरू ल छिटो ल यो ट्राई गरौँ न।
जसो दाउले ल्याइदिएर
मैले चाहिँ साथीहरू यसरी आइडिया लगाएको छु, हेरौँ अब यो आइडियाले काम गर्छ कि गर्दैन। गरेन भने आज फुलिएर जाने हो घर। होइन यो घोचा चाहिँ लामो रहेछ क्या, निस्किसकेको छ अघि अलरेडी एकचोटि।
छिमा छिर्न।
के छ त फेरि, के हो यस्तो?
आएछ बारुला दाइहरू त।
मेरो बच्चा किन खान आँटिस भनेर।
आज मैले सक्छु जस्तो छैन।
ओए।
अब चाहिँ फाइनल्ली मैले यहाँनिर लक लगाइसकेँ यसलाई। मेरो कला देखाउँछ हौ।
ए।
अरे अरे अरे, तिमीहरू पहिलो छोडिदिन्छु लु। देख्नुभयो साथीहरू, म कति डेन्जर छु।
डेन्जर त हो कि हाम्रोतिर चाहिँ नल्याउँ त साथी, भाग्न सुबु।
यतिको चाहिँ हुनुपर्छ है।
उता उता आँगनमा लिएर भागिहाल्नु।
यहाँ हेर्नु त मेरो कला, सबैको अमिलोको हाँगासँगै लिएर आएँ। लु कुन त हेर्नु त, यहाँ राखौँ है। फुलाउनु आँट्यो त, झर्दैन खै फेरि। ट्याकमा टोकेकै छैन, अनुहारमा नटोकोस् न। अबे के साह्रो जिद्दी हौ लु। अघि पर रुखमा भएको अहिले यो हातमा आइसकेको छ है। अलिअलि रहेछ, धेरै त होइन। यस्तो मजाले यहाँनिर लगाएको रहेछ नि त नि, त्यही भएर के यत्रो हाँगासँगै झार्नु पऱ्यो।
खै यता देखाउनुहोस्। सानो कटेरामा हुन्छ है यति।
आइडिया चाहिँ चाहिन्छ है। यस्तो सेतो सेतोमा मात्रै बच्चा हुन्छ कि अरूमा पनि रहेछ। आजको सिकार एकदम मिठो हुन्छ, दबाई पनि हुन्छ है।
सक्सेस। हजुर,
सानोदेखि खाएको हुनाले यो चाहिँ कहिले कहिले प्रायः भेटिँदैन नि त, अचेल त झन् साह्रो देखिँदै पनि थिएन।
हेर्नु यहाँ कति छ।
फाइनली झारिसकेँ साथीहरू, मैले चाहिँ बारुलाको चाका पनि झारिसकेँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। म चाहिँ घर जानको लागि रेडी पनि भइसकेको छु है। कालो चस्मा लगाइसकेपछि त जहिले पनि रेडी भयो जस्तो लाग्छ। अब चाहिँ जानुपर्ने हुन्छ। कसैले बाई बाई गर्दैन मलाई, सबै वरिपरिबाट हेर्छन् मात्रै त। घर जा न, सक्यो त काम। हेर फेरि उसलाई चाहिँ कति हतार बहिनीलाई हेर्नलाई। आई आई अबदेखि कहिले आउँदैन तेरोमा धान रोप्नलाई। लागेको साथीहरू, अब चाहिँ फेरि ढिलो गऱ्यो भने रात पर्छ। नानी पनि स्कुलबाट आइसक्यो होला। ऊ चाहिँ स्कुल गएको बेला म छोडेर आएको थिएँ। फेरि एकै सासमा कति बोल्छु म, मेरी बाबा साह्रै बोल्न सक्छु बोल्नु चाहिँ म। लागेको साथीहरू, अब चाहिँ ढिला नगरी म चाहिँ साथीहरू फाइनल्ली अघि पनि भिडियो स्टार्ट गर्दै गएको पुलमा पनि आइपुगिसकेको छु, रत्त पुलमा। अब चाहिँ घर जानुपर्ने हुन्छ। यता चाहिँ दिदी घर, यता चाहिँ आफ्नै घर, त्यही भएर यतै जानु जितिन्छ साथीहरू। फेरि खेदाउनुहुन्छ अहिले दिदीले भिडियो नबनाइ खुरुखुरु जाए भन्दै हुन्थ्यो। फेरि म चाहिँ अब हिँडेपछि भिडियो त बनाइहाल्छु। अघि नै चाहिँ मैले स्टार्ट गरिसकेको छु, यत्रो बेर बनाएको छु नि त, अब भिडियो त कम्प्लिट गर्नै पऱ्यो। त्यही भएर भिडियो बनाउँदै जाँदैछु। मैले चाहिँ स्कुटर रोकेको पनि छुइनँ, किनभने एकछिन भिडियो बनाउँछु अनि गइहाल्छु भनेर। फेरि एकछिनमा चाहिँ झमक्कै रात पर्छ र अँध्यारो हुन्छ। मैले चाहिँ अघि वहाँ पर हरियोतिर मात्रै भिडियो बनाउँदै थिएँ नि त साथीहरू। यहाँनिर बाढी चाहिँ देखेको रहेनछु, अहिले पानी परेर पनि आएको होला। अघि चाहिँ मैले नोटिस गरेको थिइनँ, तर बाढी आइराखेको रहेछ। काम थोरै भए पनि हामी चाहिँ नयाँ नयाँ ठाउँमा पनि जान पाएँ। म चाहिँ दिदीहरू त अब गइरहेको हो होइन। अनि मिठो मिठो खानु पनि पाएँ साथीहरू, खाएर आइ पनि सकेको छु। काम पनि सक्यो, एकदम रमाइलो पनि भयो है। मैले चाहिँ योचोटि वर्षमा दुईचोटि धान रोपेँ, नभए चाहिँ अरू बेला चाहिँ हाम्रो घरमा एकचोटि मात्रै रोप्नुहुन्थ्यो नि त। अनि अहिले चाहिँ दिदी पनि सघाउनु आउनुभएको, त्यही भएर म पनि सघाउनु आएको साथीहरू। ठिक्क अब चाहिँ बेलुका हुन आँट्यो नि त, अनि गाईबस्तुहरू यता र उता मान्छेहरूले है। स्कुटी मैले बन्द गरेको छुइनँ क्या, तातियोस् भनेर, पानीले भिजेको थियो नि त अघि, त्यही भएर। फेरि यसरी मैले यो भिडियोहरू बनाउनु चाहिँ मलाई मजा लाग्छ नि त। यताउता गएको पनि म भिडियोहरू बनाएर हालिराखेको हुन्छु भ्लगहरू होइन। तर त्यसरी मैले सोचेँ यस्तो खालको चाहिँ लाइक भ्युज कमेन्टहरू आउँदैन, त्यही भएर मलाई चाहिँ अलिक कस्तो लाग्छ। त्यही पनि अब बानी भइसकेको छ नि त, बनाउनु त मन लागिहाल्छ साथीहरू। यो भिडियो बनाउनु र नि एडिट गर्नु चाहिँ अलिक झ्याउ हुन्छ, नभए त त्यति हो साथीहरू। स्पेस भयो भने अनि ब्याट्रीले ठाउँमा चाहिँ म जति पनि भिडियो बनाइदिन्छु। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ। अहिले फेरि दिदीले कल गर्नुहुन्छ क्या, पुगिस् कि त्यहीँ पुलमा भिडियो बनाउँछिस् भनेर, अघि भन्दै हुन्थ्यो खुरुखुरु जानु भनेर। ओए भाइ, पारीको किन यता ल्याएको गाईबस्तु? यताको यता लान्छु गाईबस्तु चराउनलाई। स्यालले खाला जाऊ घर लु। अब चाहिँ एकछिन बस्यो भने रात पर्छ साथीहरू, त्यही भएर म चाहिँ अब ढिला नगरी जानुपर्ने हुन्छ है। फोटो भिडियो चाहिँ मैले अघि नै खिचिसकेको थिएँ नि त, यही बाढी देखेर मात्रै म चाहिँ भिडियो बनाउनको लागि रोकेको। फाइनल्ली घर पनि आइपुगिसकेको छु साथीहरू। आज चाहिँ म दिदीलाई धान रोप्न सघाउनको लागि खोलापारी मोरङ गएको थिएँ दिदीहरूकोमा, सकेर पनि आइसकेँ, एकदमै रमाइलो पनि भयो। म चाहिँ आज कता गएँ अनि के के गरेँ भनेर त हजुरहरूले भिडियो मार्फत हेरेर थाहा पाइसक्नु भइसक्यो होला। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। धेरै धान रोप्नु थिएन, एउटा गरा मात्रै थियो, रमाइलो भयो साथीहरू। जे होस्, म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। अब चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ अनि फ्रेस हुनुपर्ने हुन्छ। हुनु त वहीँ हात खुट्टा धोएर पनि आएको, तर पनि अब घर आइसकेपछि त धुनु पर्यो साथीहरू। त्यति भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। नयाँ नयाँ भिडियोहरूमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि भने चाहिँ बाई बाई।